गौरीबहादुर कार्की अध्यक्षताको आयोगमा गएर नेकपा एमालेका अध्यक्षले तात्कालीन प्रधानमन्त्रीका हैसियतमा बयान दिनुपर्छ भनेर हिजो मात्रै भन्नुभएको छ। तपाईँले 3 महिना अगाडि यही फोरममा उभिएर, यही हलमा उभिएर जानु
भनेर घोषणा गर्नुभएको थियो।
उपाध्यक्षज्यूको त्यो अभिव्यक्ति पार्टीभित्रको छलफलपछि आएको हो कि या उहाँको चुनाव लागेको हो?
यो सरकार कुनै यस्ता सम्झौता गर्ने भन्ने प्रणालीका बारे, व्यवस्थाका बारे, केका बारे सम्झौता गर्ने कहाँबाट म्यान्डेट पायो? जनताबाट कहाँबाट म्यान्डेट पायो? कसैले भोट हालेको छ, चुनेको छ?
अध्यक्षज्यू चाहिँ पुनर्स्थापनाको, संसद पुनर्स्थापनाको लागि चाहिँ कुनै न कुनै हिसाबले छलफलमा हुनुहुन्छ भन्ने खालको टिका टिप्पणीहरू, यसमा मलाई तथ्य छैन है, छ, त्यस्तो टिका टिप्पणीमा कति सत्यता छ?
बिना विधि प्रक्रिया अनधिकृत ढङ्गले गरेको सिफारिसमा गरिएको असंवैधानिक विघटन खारिज हुनुपर्दछ। त्यसका दुईटा बाटा छन्। जुन बाटाबाट खारिज भयो त्यही बाटोबाट पुनर्स्थापना पनि गर्न सकिन्छ।
एमाले चाहिँ अब यो महाधिवेशनपछि कस्तो भएर आउँछ भन्ने नै हो र यसको नेतृत्वमा यहाँ रहँदै गर्दा अब भोलिको एमाले नेपाललाई कसरी फरक हिसाबले चलाउन खोजेको छ?
बहादुर भएर चाहिँ नि हातमा धनुवाण समातेर गदा लिएर साहसका साथ म जल्छु तर भाग्दिनँ भनेको भए जल्थे, जल्न हुँदैन थियो। त्यस्ता परिस्थिति पनि आउँदो रहेछन्। दुष्टहरूको घेराबन्दी तोड्न पर्दो रहेछ।
या जसरी त्यो सरकार आफ्नो बाटो जुन बाटोबाट गयो त्यही बाटोबाट फेरि चाहिँ नि त्यो सरकार फेरिन्छ भन्ने चाहिँ एउटा चाहिँ सङ्केत गर्नुभयो। त्यो भनेको फेरि हिंसा हुने हो कि, फेरि एक प्रकारको चाहिँ नि आतङ्क फैलिने हो कि, फेरि द्वन्द्व हुने हो कि?
केही अपराधी तत्त्वहरूले त्यो अस्ति गर्ने मौका पाए। किन जनताको तर्फबाट, जनता आफै त एक्ला एक्लै हुन्छ, जनताको तर्फबाट पोलिटिकल पार्टीहरूले नै जनतालाई सङ्गठित भएर परिचालन गर्ने र बेठिक कुराहरूलाई रोक्ने काम गर्नुपर्छ। अब कुनै त्यस्तो प्रकारको हिंसा हुने कुरा छैन।
पछि छानबिन गर्नलाई एउटा आयोग बनाउने कुरा छ र यो सरकारले गरेको सहमति मलाई लाग्छ हिजो नेकपा माओवादीसँग भएको विस्तृत शान्ति सम्झौताकै मोडलमा एक ढङ्गको सहमति भएको छ हिजो। यसलाई राजमार्गमा हिँडे जसरी टिप्पणीले चित्त बुझ्दैन होला, यसलाई अलिअलि लेन पनि दिएर जानुपर्छ होला नेकपा एमाले भन्ने ठान्छु। यसमा अध्यक्षज्यूको धारणा जान्न चाहन्छु अलि स्पष्ट ढङ्गले। अर्को कुरा, नेकपा एमालेका वरिष्ठ उपाध्यक्षले गौरीबहादुर कार्की अध्यक्षताको आयोगमा गएर नेकपा एमालेका अध्यक्षले तात्कालीन प्रधानमन्त्रीका हैसियतमा बयान दिनुपर्छ भनेर हिजो मात्रै भन्नुभएको छ। तपाईँले 3 महिना अगाडि यही फोरममा उभिएर, यही हलमा उभिएर जानु
भनेर घोषणा गर्नुभएको थियो।
उपाध्यक्षज्यूको त्यो अभिव्यक्ति पार्टीभित्रको छलफलपछि आएको हो कि या उहाँको चुनाव लागेको हो, त्यो पनि यहाँले खुलाइदिनु होला। अर्को कुरा चाहिँ नेकपा एमाले यसपटक थुप्रै युवाहरू लिएर आएको छ, विधान संशोधनको कुरा आएको छ। युवाहरू प्रतिनिधि भएर भोट हाल्न आएका हुन् कि तिनीहरू पदाधिकारी पनि भएर फर्किन्छन् अथवा केन्द्रीय कमिटीमा चित्त बुझाएर जान्छन्? यसमा तपाईँको व्यक्तिगत धारणा पनि जान्न खोजेको, तपाईँले सहज ढङ्गले के भनिदिन सक्नुहुन्छ भने हलले जे भन्छ त्यही भन्न सक्नुहोला, तर तपाईँको धारणा चाहिँ जान्न खोजेको, तपाईँ ती युवा तमाम युवाहरूलाई पदाधिकारी बनाएर पठाउने मुडमा हुनुहुन्छ कि केन्द्रीय सदस्य मात्रै बनाएर पठाउने मुडमा हुनुहुन्छ? यति रोकेँ अहिले। धन्यवाद।
अन्तर्क्रियामा मेरो कुनै भाषण सम्भाषण केही छैन। अन्तर्क्रिया गर्ने, छलफल गर्ने। तपाईँहरूले छलफल सुरु गर्नुहुन्छ। छलफल सुरु गरेपछि प्रश्नोत्तर दुवैतिरबाट हुनसक्छ। मैले पनि प्रश्न गर्न सक्छु, यहाँहरूले पनि प्रश्न गर्न सक्नुहुन्छ। अन्तर्क्रिया भनेको त्यही हो। यहाँहरूले प्रश्न गर्ने, मैले जवाब दिने मात्रै होइन, मैले पनि प्रश्न गर्ने हुनसक्छ। जे होस्, अब सुरु गरौँ। सुरु गर्दा कताबाट गरौँ? सहरतिरबाट भन्दा गाउँतिरबाट गरौँ क्या हो? शिव गाउँलेजी।
धन्यवाद। मेरो चाहिँ अरू कुनै मन्तव्य नभए यति नै प्रश्न छ। यहाँले खास गरी दुईटा चिज बताउनु भएको छ। एउटा महाधिवेशन सर्वसम्मत, सकेसम्म सर्वसम्मत हुन्छ, सर्वसम्मत गर्नुपर्छ, र दोस्रो चाहिँ महाधिवेशन योबाट केही नेताहरू बाहिरिन्छन् र केही नयाँहरू थपिन्छन्। मेरो पहिलो सर्वसम्मतको सम्भावना कतिको छ, र दोस्रो केही बाहिरिन्छन् र केही थपिन्छन्मा तपाईँ स्वयं चाहिँ पर्नुहुन्छ कि पर्नुहुन्न?
बहुत राम्रो प्रश्न। म थपिनेमा पर्दिनँ, निरन्तरतासम्म हुन सक्छ। अरू साथीहरू कोही निरन्तर हुन्छन्, कोही हट्छन्, कोही थपिन्छन्। हट्ने सम्भावना त मेरो पनि हुन्छ, प्रतिनिधिले छानेनन् भने, सहमति भएन भने र प्रतिनिधिले छानेनन् भने हट्ने सम्भावना मेरो पनि हुन्छ। लोकतान्त्रिक अभ्यासमा कुनै आग्रहले, जिद्दीले, हटले हुँदैन। त्यसकारण सहमति गर्दा नै, सहमति साथ नै मैले छोड्ने सहमति भयो भने पनि हट्ने स्थिति बन्न सक्छ, अथवा प्रतिनिधिहरूले साथ नदिएमा, भोट नदिएमा पनि हट्ने स्थिति बन्न सक्छ। अब हाम्रो पार्टी एउटा लोकतान्त्रिक पार्टी हो। यद्यपि नेकपा एमालेको सम्बन्धमा नेपालमा कस्तो नीति, एउटा आम नीति नेकपा एमाले भन्दा बाहिरका र खास गरी विपक्षमा रहेका व्यक्तिहरूको एउटा कस्तो नीति बनेको छ भने करौती जस्तो, यता तान्दाखेरि पनि काट्छ, पछि धकेल्दा पनि काट्छ, अगाडि तान्दा पनि काट्छ। सहमति भयो भने पनि पेलपाल गरेर डेमोक्रेटिक एक्सर्साइजलाई रोकेर, लोकतान्त्रिक अभ्यासलाई रोकेर बलजस्ती सहमति गराए भनेर। अब सहमतिमा पनि कसै कसैको त फेरि अलिकति भित्र चित्त नबुझिराखेका पनि हुनसक्छ नि। सहमति भनेको अलिकति थोरै तिलो करकापमै हुन्छ। सम्झाए भने पनि, बुझाए भने पनि, चित्त बुझाए भने पनि, माने भने पनि अलिकति करकापमै हुन्छ सहमति। जति कलाविहीन ढङ्गले नाटकको पर्दा उठेको थियो नि, त्यही कलाविहीनताका साथ पटाक्षेप पनि भएको छ। त्यसमा धेरै भन्नुपर्छ र यो सरकार कुनै यस्ता सम्झौता गर्ने भन्ने प्रणालीका बारे, व्यवस्थाका बारे, केका बारे सम्झौता गर्ने कहाँबाट म्यान्डेट पायो? जनताबाट कहाँबाट म्यान्डेट पायो? कसैले भोट हालेको छ, चुनेको छ, गोबर लाएर टाँस्या होइन, कसले टाँसो थाहा छैन। त्यस्तो सरकारले अनि को को बोलायो, कसलाई कागज थमायो, यो कागज लिएर आऊ भन्यो, रिहर्सलमा सिकाएको बोल्दै जाँदा केटाकेटीले बिगारे। जे सिकाएको थियो बोल्दै जाँदा पाठ बिग्रियो क्या, त्यहाँ गडबड भयो। त्यति ती अस्वीकार भयो त त्यहाँ उनीहरूले च्याते जो। हामीले त्यस्ता फजुल कागजहरूलाई कुनै मान्यता दिने भन्ने प्रश्नै उठ्दैन। फजुल कागज हो र यो कलाविहीन भद्दा नाटक हो। अर्को तेस्रो के भन्नुभएको थियो?
सम्भावित संसद पुनर्स्थापना, त्यसमा तपाईँले भित्रभित्रै गरेको पहल।
ए हैसियत बिनाको व्यक्तिले बिना विधि प्रक्रिया अनधिकृत ढङ्गले गरेको सिफारिसमा गरिएको असंवैधानिक विघटन खारिज हुनुपर्दछ। त्यसका दुईटा बाटा छन्।
जुन बाटाबाट खारिज भयो त्यही बाटोबाट पुनर्स्थापना पनि गर्न सकिन्छ, त्यही बाटोबाट, अथवा सम्मानित सर्वोच्च अदालतमा केस छ, अदालतबाट पनि पुनर्स्थापित हुन्छ नै। किन अर्को बाटै छैन। संविधानले पनि र सम्मानित सर्वोच्च अदालतका विगतका तमाम फैसलाहरूले पनि र खुद संविधानले कहीँ बाटै दिँदैन त अन्यथा फैसलाहरूलाई। त्यसकारण पुनर्स्थापना हुन्छ नै। यदि म संवाद गरिरहेको छु भन्ने कुरा हो भने सत्य हो। यसकारण कि म तपाईँहरूसँग पनि अहिले संवाद गरिराखेको छु, पुनर्स्थापना हुनुपर्छ भनिराखेको छु, उपाय के के छन् पनि भनिराखेको छु।
त्यो काङ्ग्रेस सभापतिसँग यहाँले पछिल्लो पटक भेट्नु भएको थियो नि, त्यसमा पनि यो विषय उठेको थियो। उहाँलाई कन्भिन्स गराएको।
एमाले र नेपाली कङ्ग्रेस दुईटा देशका प्रमुख पार्टी हुन्, ऐतिहासिक पार्टीहरू हुन्, इतिहासमा योगदान गरेका पार्टीहरू हुन्, जनआधार भएका पार्टीहरू हुन्। हिजो पनि सरकारमा थिए, आज एकछिन सूर्यग्रहण लागे जस्तै हो, एउटा आँधी तुफान चले जस्तै हो। कहिले कहिले विनाशकारी आँधी तुफान विभिन्न देशमा चल्छन् नि, त्यस्तै हो विभिन्न भूभागमा। फेरि पनि हुने भनेको एमाले कङ्ग्रेस नै हो। भोलि पनि यो देश चलाउने। अमेरिकामा कति वर्ष भयो रिपब्लिकन र डेमोक्रेटहरू दुईटा पार्टीले चलाएको, दुईटा पार्टीले मात्रै चलाए खाए भन्ने, अरूलाई पनि त उठ्न ओर्न चलाउन अर्कोले चलाएकै छैन, दुईटा मात्रै पार्टीले चलाउँछन्। त्यहाँ चाहिँ दुईटाले मात्रै चलाए भन्छन्, यहाँ तिनटाले चलाए भन्छन्, उहाँभन्दा त डेढ गुणा बढीले चलाएर रहेछ नि त। अनि डेमोक्रेसी भनेको त्यही त हो नि। अनि यो 143वटा पार्टी भनेको यो ड्रामा, यो तमासा कस्तो सबैमा मान्छे राजनीति अहिले त कस्तो भयो भने सम्पत्ति लुकाउनु पर्यो राजनीतिमा लाग्ने, केही अपराधबाट उम्किनु पर्यो राजनीतिमा लाग्ने, काहीँ महत्त्वाकांक्षा पुरा भएन पत्रकारितामा असफल भयो भनेदेखि राजनीतिमा पार्टी खोल्ने एउटा अध्यक्ष हुने, सम्पादक चलेन भने तपाईँहरू पनि पार्टी खोल्ने चल्ने कुरा त्यही हो। अहिलेको सिजनको कुरो चाहिँ त्यही हो, सम्पादक चलाउन गाह्रो छ, अध्यक्ष 143 भए म्याद छ कि सिद्धियो, सिद्धियो, बर्बाद भएछ। 143वटा पार्टी, न दर्शन, न सिद्धान्त, न राजनीति, न उद्देश्य, न गन्तव्य, न बाटो, न तरिका, न राजनीतिक नीति, न आर्थिक नीति, न केही न केही, केवल एकै नीति छ, एमालेको त्यही हो। त्यति भए चल्छ। त्यसो भएर दुईटा पार्टीका प्रमुख नेताहरू भेट हुँदा देशको बारेमा कुरा गरेनन् होला, देशको चिन्ता गरेनन् होला। यो नागपञ्चमीमा टाँसे जसरी गोबरले टाँसेको, कसले आएर टाँसिदिएको यो सरकारको बारेमा कुरा गरेनन् होला। जुन प्रधानमन्त्री रेस्क्यु किन गरेको, किन बचाउनु पर्यो, किन बचाउनु पर्यो तिनीहरूलाई भनेर भनेको कति शान्तिप्रिय, कति अधिकारवादी, कति मानव अधिकार, कति मानवता, कति मानवीयता, कति जिम्मेवारीपन के रहेछ भन्ने कुरा त त्यहाँ प्रश्नै देखिन्छ। अनि कुरा हुँदैन। शेरबहादुर देउवा जस्तो एउटा प्रमुख पार्टीको त्यति पटक प्रधानमन्त्री भएको, अरूले रिस गर्नु बेग्लै कुरा हो, क्षमता रहेछ र त प्रधानमन्त्री हुनुहुन्छ, देशले पत्याएर झुक्क्याएर त होइन नि त, झुक्क्याएर प्रधानमन्त्री भएको होइन नि, पार्लियामेन्टले छानेर प्रधानमन्त्री भएको। पार्लियामेन्टमा जनताले छानेका प्रतिनिधिहरू थिए, अब कसैलाई मन नपर्नु रिस उठ्नु बेग्लै कुरा हो। 143वटा पार्टीमा कङ्ग्रेस र एमाले त भए दुईटा, 141वटा पार्टी मिलेर यी पार्टीसँग लडे हुन्छ नि त, एमालेसँग कङ्ग्रेससँग एक्ला एक्लै छन् यिनीहरू, लडे हुन्छ नि त। 141वटाहरू मिल, लड, जित, सरकार बनाऊ, कहाँ नाइ भने खालि मैले लामो नगरिकन यस्ता प्रमुख पार्टीका दुईटा प्रमुखहरू भेट हुँदा देशका बारेमा कुराकानी हुनु, देशको परिस्थितिको बारेमा चिन्ता जाहेर हुनु, त्यसको समस्या के हुन्, तिनको समाधान कसरी गर्ने, समाधानको बाटोमा चुनौतीहरू के हुन सक्छन्, के छन्, तिनको समाधान कसरी गर्ने भन्ने विषयमा छलफल हुनु स्वाभाविक। त्यसकारण केही पनि गरेनौँ, परैबाट नमस्कार गरा गरेर हिँड्यौँ भनेर तपाईँहरूले पत्याउनुहुन्छ? अनि मैले त्यसरी ढाँट्न मिल्छ? त्यस्तो झुट बोल्ने मेरो बानी छैन। त्यसकारण बकाइदा छलफल भयो, अर्थपूर्ण छलफल भयो, त्यसको अर्थ छ, भोलि देखिन्छ। तोरीको बिउ चाहिँ अहिले छर्यो भने अहिले उम्रिहाल्छ, बकुल्ला रोप्यो भने उम्रिँदैन क्या हो भनेपछि पछि गएर बकुल्ला निस्किन्छ क्या। हामीले बकुल्लाको बिउ रोपे जसरी रोपेका छौँ नि, त्यो कुरा तोरी उम्रिए जस्तो त्यो भोलिपल्ट उम्रिँदैन, पर्सिपल्ट उम्रिँदैन। बकुल्ला बिउ जस्तो उम्रिने भएन, बिग्रिएछ क्यारे भनेपछि अति भयो उम्रिएन भनेपछि बल्ल उम्रिन्छ। त्यो त रसाउनै समय लाग्छ कि, त्यो प्रकट हुन टाइम लाग्छ।
सहमतिको बिना दबावले भन्नुभयो नि, हिजो मात्रै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष केपी ओलीज्यूले आफै प्रस्ताव गर्नुभयो, आफू बाहेक भनी सर्वसम्मति हुन सक्छ, नभए हुँदैन भन्नुभएको छ।
दबाबको कुरो आयो, दबाबको कुरो आयो।
अब त्यसमा तपाईँको सहमतिका लागि यहाँले छोड्न तयार हुनुहुन्छ हुनुहुन्न उहाँको भनाइअनुसार, आग्रह अनुसार?
म दबाबमा काम गर्ने गर्दिनँ।
भनेपछि यहाँले उम्मेदवारी दिनुहुन्छ, प्रतिस्पर्धामा जाने दुवैजना हुनुहुन्न।
होइन, कुराबाट पो सहमति हुने नहुने हुन्छ त। पूर्व शर्त राखेर छोड्छौ भने सहमति उहाँले बाहिर बाहिर होइन, मेरो अगाडि मसँग भन्नु पऱ्यो नि त्यो कुरा। अहिलेसम्म मसँग त उहाँले कहिले त्यसो भन्नुभएको छैन, बाहिर बाहिर उम्मेदवारी घोषणा गर्नुभएको छ। त्यसो भएर दबाबको भने नि मैले, दबाब हामी कसैलाई दिँदैनौँ। दबाब बिनाको सहमति, संवादबाट कसैले सहमति प्राप्त गर्न सकियो भने त्यो सहमति हो, दबाबबाट गर्न चाहँदैनौँ हामी।
नमस्कार, म विमल गौतम लोकान्तरबाट। अध्यक्षज्यूलाई मेरो एक दुईवटा जिज्ञासा। पहिलो जिज्ञासा, यहाँहरूको आउँदो महाधिवेशनबाट राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाको ब्यानर हेडलाइन हुने खालको कुनै सरप्राइज आउँदैछ कि छैन? किनभने हामीले महाधिवेशनसँग सम्बन्धित समाचार लेख्दाखेरि अलि हेडलाइन पाउन सकिएन भनेर साथीहरूबाट गुनासो आइरहेको हुनाले यो एउटा प्रश्न। सरकार र भदौ 23-24 को आन्दोलनमा अगुवाई गरेको युवाहरूको नयाँ समूह जेनजी बीच हिजो भएको सहमतिलाई यहाँले कसरी लिनुभएको छ? दोस्रो प्रश्न। तेस्रो चाहिँ विभिन्न सहरमा विभिन्न टिप्पणीहरू गाउँसम्म कति पुगेको थाहा छैन। अध्यक्षज्यू चाहिँ पुनर्स्थापनाको, संसद पुनर्स्थापनाको लागि चाहिँ कुनै न कुनै हिसाबले छलफलमा हुनुहुन्छ भन्ने खालको टिका टिप्पणीहरू, यसमा मलाई तथ्य छैन है मसँग छ, त्यस्तो टिका टिप्पणीमा कति सत्यता छ र संसद पुनर्स्थापना तिर माहौल बन्ने हो भने त्यो कसरी सम्भव छ भन्ने लाग्छ यहाँलाई? धन्यवाद।
पहिलो कुरा, बाजी गरेर कुनै चमत्कार देखाएर कुनै हेडलाइन बनाउने खालका त्यस्ता कुरा भन्ने भन्दा गम्भीर ढङ्गले देशको निर्माण गर्ने त्यसका निम्तिका अभियानमा छौँ। आफै आफै चमत्कार त के ठान्नु पर्ने हो र? अब धेरै दिन रहेन, पर्सि यति बेला भक्तपुर सल्लाहकारी छेउको ठुलो मैदान छ नि, त्यसमा एमाले सिद्धियो भन्ने कुराको जवाफ। यस्तो परिस्थितिमा अस्ति एमालेका घरहरू छानी छानी आगो लागेका, कार्यालय भवनहरू छानी छानी आगो लागेको, देशमा राष्ट्रिय सम्पत्तिमा छानी छानी आगो लगाएको, तोडफोड गरिएको, लुटपाट गरिएको 3 महिना पुग्दा नपुग्दा एमाले यस शक्तिका रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ। हाम्रा लागि त आश्चर्य होइन, तर यहाँहरूका लागि त आश्चर्य हुनुपर्ने हो। जसले अब खोइ के देख्नुभएको थियो कुनै जेनजी भनेर र एमाले लगायतका पुराना राजनीतिक पार्टीहरू त सिद्धिए नै भनेर कतिपय सञ्चार माध्यमहरूले त्यस प्रकारको प्रचार पनि गरे देखिन्छ। उहाँहरूका लागि त आश्चर्य हुनुपर्ने होइन र आश्चर्य नै हो नि। यति छिटै एमाले फेरि जुरुक्क उठेर पहिलेकै पोजिसनमा। यसलाई अङ्ग्रेजी शब्दमा रिजिलियन्स भन्छ क्यार। यो रिजिलियन्स, यो फेरि उठेर जहाँको त्यहीँ पुग्ने र अगाडि बढ्ने त्यो पन नेकपा एमाले हो। मान्छेले आश्चर्य मान्नुपर्ने गरी नै, दुनियाँ आश्चर्यचकित हुनुपर्ने गरी नै पो छ भन्ने लाग्छ। हाम्रा लागि होइन, किन हामीलाई त थाहा छ। हामीले यस्ता राजनीतिक उतार चढावहरू देखेका छौँ। माघ 18 के आश्विन 18 माघ 19हरू पनि देखेका हौँ। म मेरो दाइ जस्तो होइन, म बेग्लै हो, म यहाँ त्यहाँ ताउर माउर पनि देखेका हो। अब अहिले यो फेदन टुप्पोको सरकारको पनि ताउर माउर देखिरहेका छ। यो नागपञ्चमीतिर गोबर लाएर नाग टाँसे जसरी कसले ल्याएर टाँसे सरकार हो। यो गैँडामाथि टाँस्छ नि नागपञ्चमीमा, यस्तै हो। नागपञ्चमीमा टाँसेको नागको फोटो भएको, यो नागको फोटो कसले टाँस्यो? अब तपाईँहरूले थाहा पाउनु भएको छ कि कति, मैले त थाहा पाएको छैन। खोज्दैछु म कसले टाँस्यो। अब यो स्थितिमा जहाँ अनेक प्रकारको मिडिया ट्रायलहरू हुने भनेको छ, त्यसो भए यस्तो बेलामा नेकपा एमाले यो सबलताका साथ, वैचारिक रूपमा यो स्पष्टताका साथ र यो प्रतिबद्धता, यो सङ्कल्पका साथ अगाडि बढ्नु भनेको फेरि पनि हेडलाइन हुँदैन भने एमाले हेडलाइन बनाइदिनका लागि कुनै कुकुरको खुट्टा टोक्न जानेवाला छैन। त्यो भयो भने त हेडलाइन बन्छ नि, फलानाले कुकुरको खुट्टा टोक्यो उधमको। हामी त्यस्तो गर्नेवाला छैन। जति कलाविहीन ढङ्गले नाटकको पर्दा उठेको थियो नि, त्यही कलाविहीनताका साथ पटाक्षेप पनि भएको छ। त्यसमा धेरै भन्नुपर्छ र यो सरकार कुनै यस्ता सम्झौता गर्ने ओर्ने प्रणालीका बारे, व्यवस्थाका बारे, केका बारे सम्झौता गर्ने कहाँबाट म्यान्डेट पायो? जनताबाट कहाँबाट म्यान्डेट पायो? कसैले भोट हालेको छ, चुनेको छ, गोबर लाएर टाँस्या होइन।
कसले टाँस्यो थाहा छैन। त्यस्तो सरकारले अनि को को बोलायो, कसलाई कागज थमायो, यो कागज लिएर आऊ भन्यो, रिहर्सलमा सिकाएको बोल्दै जाँदा केटाकेटीले बिगारे, जे सिकाएको थियो बोल्दै जाँदा पाठ बिग्रियो क्या, त्यहाँ गडबड भयो। त्यति ती अस्वीकार भयो त त्यहाँ उनीहरूले च्याते त्यो। हामीले त्यस्ता फजुल कागजहरूलाई कुनै मान्यता दिने भन्ने प्रश्नै उठ्दैन, फजुल कागज हो र यो कलाविहीन भद्दा नाटक हो। अर्को तेस्रो के भन्नुभएको थियो?
सम्भावित संसद पुनर्स्थापना, त्यसमा तपाईँले भित्रभित्रै गरेको पहल,
ए हैसियत बिनाको व्यक्तिले बिना विधि प्रक्रिया अनधिकृत ढङ्गले गरेको सिफारिसमा गरिएको असंवैधानिक विघटन खारिज हुनुपर्दछ। त्यसका दुईटा बाटा छन्। जुन बाटाबाट खारिज भयो त्यही बाटोबाट पुनर्स्थापना पनि गर्न सकिन्छ, त्यही बाटोबाट, अथवा सम्मानित सर्वोच्च अदालतमा केस छ, अदालतबाट पनि पुनर्स्थापित हुन्छ नै। किन अर्को बाटै छैन। संविधानले पनि र सम्मानित सर्वोच्च अदालतका विगतका तमाम फैसलाहरूले पनि र खुद संविधानले कहीँ बाटै दिँदैन त अन्यथा फैसलाहरू। त्यसकारण पुनर्स्थापना हुन्छ नै। यदि म संवाद गरिरहेको छु भन्ने कुरा हो भने सत्य हो। यसकारण कि म तपाईँहरूसँग पनि अहिले संवाद गरिराखेको छु, पुनर्स्थापना हुनुपर्छ भनिराखेको छु, उपाय के के छन् पनि भनिराखेको छु।
त्यो काङ्ग्रेस सभापतिसँग यहाँले पछिल्लो पटक भेट्नु भएको थियो होइन, त्यसमा पनि यो विषय उठेको थियो, उहाँलाई कन्भिन्स गराएको।
एमाले र नेपाली कङ्ग्रेस दुईटा देशका प्रमुख पार्टी हुन्, ऐतिहासिक पार्टीहरू हुन्, इतिहासमा योगदान गरेका पार्टीहरू हुन्, जनआधार भएका पार्टीहरू हुन्। हिजो पनि सरकारमा थिए, आज एकछिन सूर्यग्रहण लागे जस्तै हो, एउटा आँधी तुफान चले जस्तै हो। कहिले कहिले विनाशकारी आँधी तुफान विभिन्न देशमा चल्छन् नि, त्यस्तै हो विभिन्न भूभागमा। फेरि पनि हुने भनेको एमाले कङ्ग्रेस नै हो, भोलि पनि यो देश चलाउने। अमेरिकामा कति वर्ष भयो रिपब्लिकन र डेमोक्रेटहरू दुईटा पार्टीले चलाएको, दुईटा पार्टीले मात्रै चलाए खाए भन्ने, अरूलाई पनि त उठ्न ओर्न चलाउन
यो अर्को चलाएकै
अर्कोले चलाएकै छैन, दुईटा मात्रै पार्टीले चलाउँछन्। त्यहाँ चाहिँ दुईटाले मात्रै चलाए भन्छन्, यहाँ तिनटाले चलाए भन्छन्, उहाँभन्दा त डेढ गुणा बढीले चलाएर रहेछ नि। अनि डेमोक्रेसी भनेको त्यही त हो नि। अनि यो 143वटा पार्टी भनेको यो ड्रामा, यो तमासा कस्तो सबैमा मान्छे राजनीति अहिले त कस्तो भयो भने सम्पत्ति लुकाउनु पर्यो राजनीतिमा लाग्ने, केही अपराधबाट उम्किनु पर्यो राजनीतिमा लाग्ने, कहीँ महत्त्वाकांक्षा पुरा भएन पत्रकारितामा असफल भयो भनेदेखि राजनीतिमा पार्टी खोल्ने एउटा अध्यक्ष हुने, सम्पादक चलेन भने तपाईँहरू पनि पार्टी खोल्ने चल्ने कुरा त्यही हो। अहिलेको सिजनको कुरो चाहिँ त्यही हो, सम्पादक चलाउन गाह्रो छ, अध्यक्ष 143 भए म्याद छ कि सिद्धियो? सिद्धियो, बर्बाद भएछ। 143वटा पार्टी, न दर्शन, न सिद्धान्त, न राजनीति, न उद्देश्य, न गन्तव्य, न बाटो, न तरिका, न राजनीतिक नीति, न आर्थिक नीति, न केही न केही, केवल एकै नीति छ, एमालेको त्यही हो। त्यति भए चल्छ। त्यसो भएर दुईटा पार्टीका प्रमुख नेताहरू भेट हुँदा देशको बारेमा कुरा गरेनन् होला, देशको चिन्ता गरेनन् होला। यो नागपञ्चमीमा टाँसे जसरी गोबरले टाँसेको, कसले आएर टाँसिदिएको यो सरकारको बारेमा कुरा गरेनन् होला। जुन प्रधानमन्त्री रेस्क्यु किन गरेको, किन बचाउनु पर्यो, किन बचाउनु पर्यो तिनीहरूलाई भनेर भनेको कति शान्तिप्रिय, कति अधिकारवादी, कति मानवाधिकार, कति मानवीयता, कति मानवीयता, कति जिम्मेवारीपन के रहेछ भन्ने कुरा त त्यहाँ प्रश्नै देखिन्छ। अनि कुरा हुँदैन। शेरबहादुर देउवा जस्तो एउटा प्रमुख पार्टीको त्यति पटक प्रधानमन्त्री भएको, अरूले रिस गर्नु बेग्लै कुरा हो, क्षमता रहेछ र त प्रधानमन्त्री हुनु त देशले पत्याएर झुक्क्याएर त होइन नि त, झुक्क्याएर प्रधानमन्त्री भएको होइन नि, पार्लियामेन्टले छानेर प्रधानमन्त्री भएको। पार्लियामेन्टमा जनताले छानेका प्रतिनिधिहरू थिए। अब कसैलाई मन नपर्नु, रिस उठ्नु बेग्लै कुरा हो। 143वटा पार्टीमा कङ्ग्रेस र एमाले त भए दुईटा, 141वटा पार्टी मिलेर यी पार्टीसँग लडे हुन्छ नि त, एमालेसँग कङ्ग्रेससँग एक्ला एक्लै छन् यिनीहरू, लडे हुन्छ नि त। 141वटाहरू मिल, लड, जित, सरकार बनाऊ, कहाँ नाइ भने खालि मैले लामो नगरिकन यस्ता प्रमुख पार्टीका दुईटा प्रमुखहरू भेट हुँदा देशका बारेमा कुराकानी हुनु, देशको परिस्थितिको बारेमा चिन्ता जाहेर हुनु, त्यसको समस्या के हुन्, तिनको समाधान कसरी गर्ने, समाधानको बाटोमा चुनौतीहरू के हुन सक्छन्, के छन्, तिनको समाधान कसरी गर्ने भन्ने विषयमा छलफल हुनु स्वाभाविक। त्यसकारण केही पनि गरेनौँ, परैबाट नमस्कार गरागर गरेर हिँड्यौँ भनेर तपाईँहरूले पत्याउनुहुन्छ? अनि मैले त्यसरी ढाँट्न मिल्छ? त्यस्तो झुट बोल्ने मेरो बानी छैन। त्यसकारण बकाइदा छलफल भयो, अर्थपूर्ण छलफल भयो, यसको अर्थ छ, भोलि देखिन्छ। तोरीको बिउ चाहिँ अहिले छर्यो भने अहिले उम्रिहाल्छ, बकुल्ला रोप्यो भने उम्रिँदैन क्या हो भनेपछि पछि गएर बकुल्ला निस्किन्छ क्या। हामीले बकुल्लाको बिउ रोपे जसरी रोपेका छौँ नि, त्यो कुरा तोरी उम्रिए जस्तो त्यो भोलिपल्ट उम्रिँदैन, पर्सिपल्ट उम्रिँदैन। बकुल्ला बिउ जस्तो उम्रिन भएन, बिग्रिएछ क्यार भनेपछि अति भयो उम्रिएन भनेपछि बल्ल उम्रिन्छ। त्यो त रसाउनै समय लाग्छ क्या, त्यो प्रकट हुन टाइम लाग्छ। यस पार्टीको केन्द्रीय सदस्य हुनु भनेको अब अहिले खोलेका पार्टीहरूका त कति अध्यक्ष भएका छन्, न यहाँले नाम जान्नुहुन्छ, न मैले जान्दछु, न अरू कसैले जान्दछ, न घरिघरि सम्झिएर त्यो हाम्रो पार्टीको नाम के अरे भन्ने छ। त्यस्तै पार्टी त होइन नि नेकपा एमाले भनेको। यो त यहाँ त खालिएका माझिएका थुप्रै साथीहरू छन्। तपाईँले एउटा नयाँ पत्रकारलाई पत्रकारितामा प्रवेश गराउँदा पहिले सम्पादक बनाएर सुरु गर्नुहुन्छ कि पत्रिकामा प्रवेश गराउनुहुन्छ? अनि के नयाँलाई हेप्ने? तपाईँहरूले सम्पादक चाहिँ आफै खाने, सम्पादक चाहिँ अरूलाई हुन नदिने, नयाँ आउनेलाई हेप्ने, नयाँ पुस्तालाई हेप्ने।
हाम्रो त कार्यकारी सम्पादक, प्रधान सम्पादक, सम्पादकका पनि लेभल हुन्छ, त्यस्तै पदाधिकारीको पनि लेभल हुन्छ, उपसम्पादक होइन, सम्पादक त हुन्छ।
त्यसो हाम्रा युवाहरू सक्षम छन्, त्यसै कारण प्रतिनिधि आएका छन्। नेकपा एमालेमा प्रतिनिधि पर्नु भनेको असाधारण कुरा हो। अध्यक्ष हुनलाई त केही छैन, एउटा 5 जनाको पार्टी खोलो, निर्वाचन आयोगमा लग्यो, दर्ता गरिदियो, के भयो त, केही छैन। भएन भनेदेखि सिडिओ कहाँ लगेर दर्ता गर्यो, 7 जना चाहिन्छ त्यहाँ। अब यस्तो ढङ्गले खोलिएको पार्टी त यो होइन। देशमा सक्षम युवाहरू छन्। यसमा प्रतिनिधि छानिनलाई नै लगभग 20 वर्षभन्दा बढी काम गरेको हुनुपर्छ, 10 वर्ष सदस्यता प्राप्त गरेकै हुनुपर्छ, धेरै काम गरिकन सदस्यता 10 वर्ष अगाडि काम गरेको हुनुपर्छ। त्यसकारण हामी कुनै बहकावमा छैनौँ, बहलाइमा छैनौँ। यो आजको भोलि थपक्क चाहिँ प्रतिनिधि भइहाल्यो भन्ने होइन, कम्तीमा 10 वर्ष काम गरेका छन्, सदस्य भएर काम गरेका छन् र मात्रै सदस्य प्रतिनिधिमा परेका छन्। प्रतिनिधिमा परेकाहरूमध्ये सेलेक्सन गर्नुपर्छ। प्रतिनिधिमा त हाम्रो सिट नै सङ्ख्याभन्दा बढी परेका होला युवाहरू 40 मध्ये। त्यसो भएर सबै केन्द्रीय कमिटीमा थान्को लगाएर राख्ने कि भन्ने तपाईँको जुन प्रोभोकिङ प्रश्न छ, थान्को लगाएर होइन, बडो सम्मान साथ उहाँहरू गौरवपूर्ण ढङ्गले प्रतिनिधि पर्नुभएको छ।
प्रतिनिधित्व गर्न
जो केन्द्रमा पर्नुहुन्छ बडो गौरवपूर्ण ढङ्गले केन्द्रीय कमिटीबाट पर्नुहुन्छ उच्च मूल्याङ्कनका साथ। र पहिले नै लगेर पदाधिकारी यो कसले कतिको टिकट काटेर कुन रोमा बसेर कहाँबाट चाहिँ फिल्म हेर्छ भन्ने जस्तो कुरा हो र यो कुनै खेल हेर्न गएको कुरा हो र यो कतिको टिकट काट्यो, कुनै कल्चरल प्रोग्राम हेर्ने जस्तो कुरा हो, यतिको टिकट काटेको छ, यो सिटमा बस्छ, बाल्कनीमा बस्छ, कहाँ बस्छ, त्यस्तो होइन। यो त काम गर्नुपर्छ, कामबाट उनीहरू छानिएर आएका हुन्छन् प्रतिस्पर्धाबाट। त्यस कारण यहाँनिर हाम्रो युवाहरू प्रोभोक हुँदैन र हामी बहकावमा जाँदैनौँ। एउटा कुरा। अर्को के थियो?
उपाध्यक्षज्यूको अहिले वरिष्ठ उपाध्यक्ष।
ए उपाध्यक्षज्यूलाई किन सन्चो भएन मलाई थाहा छैन, उहाँलाई नै सोध्नुपर्छ। बयान दिन जाने नदिने नजाने मेरो कुरा हो नि, के कानुनी व्यवस्था छ त्यस सम्बन्धमा मैले पनि हेरेँ होला। त्यस बापत कुनै सजाय भोग्नुपर्छ के गर्नुपर्छ भने मैले गर्छु होला। उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा त उहाँहरूले रिपिटेडली मिडियामा बोलेका कुराबाट प्रष्टै छ त। प्रधानमन्त्री सुशीला कार्कीजीको र मैले रिपिटेडली भनेको छु, प्रधानमन्त्री सुशीला कार्कीजीको मात्रै होइन, उहाँको र वरिष्ठ उपाध्यक्षजी लगायतका मेरा मित्रहरूको चाहना त एउटै छ नि। र मलाई जनताले माया गरेका छन्, विरोधीहरूले लखेटेका छन्। विरोधीहरूले माया गरेर न म यस ठाउँमा छु, न उनीहरूले विरोध गरेर सिद्ध्याएको छु। हुन त सिद्ध्याइसकियो भन्ठान्छन्, तर म चाहिँ हावा भर्या भकुन्डो जस्तै हो, जति बढी जोडले पछारो त्यति बढी माथितिर जान्छु। त्यस सम्बन्धमा उहाँलाई किन त्यो टेम्परामेन्ट आएको हो, उहाँ किन त्यस जिद्दीमा र उहाँको गुट किन त्यो जिद्दीमा लागेको हो त्यो मलाई थाहा छैन। त्यसो नगरे भए हुन्थ्यो, पोलिटिक्स गर्दा राम्रो हुन्थ्यो। शुद्ध ढङ्गले चल्नु, वैरभावपूर्ण ढङ्गले चल्नु, त्यसले राजनीतिमा स्वस्थता दिँदैन। स्वस्थ ढङ्गले चल्नु वाञ्छनीय हुन्छ भन्ने म ठान्छु। अर्को सुशीला कार्कीजीहरूले जुन सम्झौता भनेर ड्रामा गर्नुभयो, त्यति सोझो हिसाबले भन्दा मात्रै त्यो टुङ्गिन्छ र मैले धेरै के नभनेको भने उहाँ नै असंवैधानिक हुनुहुन्छ। उहाँ अन्तरिम सरकार पनि होइन, असंवैधानिक सरकार हो। खुदै असंवैधानिक सरकारले गरेका र राष्ट्रपतिले उहाँलाई तोकेर दिएको पनि निर्वाचन गर्ने भन्ने पो छ त। कुन प्रतिष्ठान मास्ने, कोसँग उहाँलाई रिस उठ्या छ, को के भएको छ, यी कुराहरू। एउटा कुरा म उहाँहरूलाई यति भन्न चाहन्छु, फागुन 21 गतेपछि 2042 साल फागुन 21 पछि 2082 साल फागुन 22 गते पनि आउँछ।
समय त्यहीँ रोकिने होइन। समय सुशीला कार्कीजीमा पुगेर, नेपालको समय सुशीला कार्कीजीमा पुगेर टक्क अडियो है। अब समय गतिशील छैन भन्ने हुँदैन, समय गतिशील छ। फागुन 21 गते पनि समय गतिशील छ। ध्यान राखेर होस सम्हालेर चल्न म उहाँहरूलाई सचेत गराउन चाहन्छु, त्यति। अब जब मैले टोटल्ली उहाँहरूको क्रियाकलापै मैले अस्वीकार गरेँ, उहाँहरूको क्रियाकलाप सम्पूर्ण रूपमा अनधिकृत छ, अनुचित छ, असंवैधानिक छ, गैर कानुनी छ, पूर्वाग्रहपूर्ण छ, प्रतिशोधपूर्ण छ। यस्तो सरकारको रवैया हुनु हुँदैन, त्यति हो भन्यो। अब साँचो कुरा बोल्दा उहाँहरूलाई नराम्रो लाग्छ, तपाईँहरूलाई पनि अलिकति के लाग्न सक्छ भने अलिक आक्रामक ढङ्गले बोल्यो भन्ने, आक्रामक होइन यो, सत्य मात्रै भन्छन् नि, सत्य तितो हुन्छ भनेर, त्यस्तो चाहिँ हुनसक्छ। त्यस कारण उहाँको कुरालाई मैले त्यो सम्झौताका दफाहरूमा फसिरहनु पर्ने केही छँदै छैन। अब यो पनि अनुमान नगर्नु, मुसा घरमा पसेपछि नि पायो भने सुट पनि काट्छ, थाङ्गो पनि काट्छ, के काट्छ भन्ने के अनुमान गर्ने, जे पनि हुन्छ।
भनेको एमालेका लागि मात्रै छैन, अहिले देशैभरि एमाले के गर्छ, के हो त यो भनेर त्यसमाथि पनि यो गत भदौको घटनाक्रमपछि एमाले चाहिँ अब यो महाधिवेशनपछि कस्तो भएर आउँछ भन्ने नै हो। र यसको नेतृत्वमा यहाँ रहँदै गर्दा अब भोलिको एमाले नेपाललाई कसरी फरक हिसाबले चलाउन खोजेको छ। धेरैले भाषण गर्दाखेरि तिमीहरूलाई लखेटिन्छ भनेको थियो, लखेटेर पनि देखाए, लखेट्दा रहेछौँ न त्यहाँ भनेर पनि गरे। अबको दिनमा चाहिँ के भिन्न रणनीति हुन्छ जसले गर्दा मान्छेहरूले यस्ता कुरा गर्ने र त्यसै अनुसार मान्छेको भिड दौडिने अवस्था नहुनेतिर कसरी जान्छ?
तपाईँले उनीहरूको भाषा संशोधन गरेर यहाँ प्रस्तुत गरिदिनु भयो, के लखेटिने रहेछ कि के भन्ने हिसाबले। उनीहरूले त्यस्तो होइन, भाग्यो नि, भगाइयो नि भनेका छन्, भगाउँछौँ भनेका छन्। म कहिले सिंहदरबार गर्थेँ, कहिले बालुवाटार गर्थेँ, बाहिर जाँदा मुकाम अन्त पनि हुन्थ्यो र भागेको जहाँसम्म कुरा गरे। मैले अस्ति एउटा अन्तर्वार्तामा भनेको, भाग्न त कौरवहरूले दुर्योधन, शकुनी र दुशासनहरूले लाक्षागृह बनाएर भित्रै जलाएर मार्न खोज्दा, त्यति बेला पनि अहिले जस्तै जलाएरै मार्न खोजेका थिए। दुर्योधनहरू अहिले पनि तिनका प्रेतहरू चाहिँ अहिले पनि रहँदै रहेछन् भन्ने कुरा देखाएको। उस बेला पनि लाक्षागृहभित्र हालेर पाण्डवहरूलाई जलाएर मार्न खोजेका थिए। एकतिर आगो लगाए, उनीहरू अर्कातिर भागे। भागेकै हुन् पाण्डवहरू, कातर भएर भागेका होइन, बुद्धि पुर्याएर भागे। बहादुर भएर चाहिँ नि हातमा धनुबाण समातेर गदा लिएर साहसका साथ म जल्छु तर भाग्दिनँ भनेको भए जल्थे, जल्न हुँदैन थियो। त्यस्ता परिस्थिति पनि आउँदो रहेछन्। दुष्टहरूको घेराबन्दी तोड्न पर्दो रहेछ, त्यस्ता प्रयासहरूलाई असफल पार्नु पर्दो रहेछ, जस्तो पाण्डवले पारेका थिए। तर यसमा उनीहरूले भगायौँ भने पनि मेरो अगाडि एउटा परिस्थिति आयो।
मैले राजीनामा गरेँ, तर म केयरटेकर प्राइम मिनिस्टर छँदै थिएँ। भागेर केयरटेकर प्राइम मिनिस्टर हुन्छ? प्राइम मिनिस्टर भाग्यो भनेको केयरटेकर भएर भाग्छ? भागेको प्रधानमन्त्री प्रधानमन्त्री नै रहन्छ। म त प्रधानमन्त्री नै थिएँ त। राष्ट्रपतिज्यू त भन्दै हुनुहुन्छ त, कदम चाल्नका लागि तत्कालीन प्रधानमन्त्रीले मलाई सिफारिस गरेको हो 26 गते हो। 26 गते राति मैले राष्ट्रपतिज्यूलाई प्रधानमन्त्रीको हैसियतमा सिफारिस गर्दैछु भने म कहाँ भागेँ? भागेका ठाउँबाट मैले पठाएँ कि राष्ट्रपति र प्रधान सेनापतिले मलाई भेट्नुभयो, हाम्रो कुराकानी भयो म बसेको ठाउँमा, र मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरेँ। त्यो भाग्या भयो। मैले किन बालुवाटार छोडेँ भन्दा नछोड्न सक्थेँ। के के खुवाएर ल्याएको छ, के के खुवाएर ल्याएको छ, बेहोसका मान्छे आक्रमण गर्न आउँछन् र आत्मरक्षाका लागि प्रहार गर्दा त क्याजुअल्टी हुने भयो। क्याजुअल्टी हुन भन्दा कोर्लो घरबाट पल्लो घर सर्दियो भने राम्रो होइन? भाग्यो भाग्यो, बच्चा बच्चीहरू खुसी हुन्छ क्या, उसले खेदे जस्तो गर्छ, आफू कुदिनुपर्छ क्या, डरायो डरायो भाग्यो भाग्यो भनेर खुसी हुन्छ बच्चा। अनि म कार्यवाहक प्रधानमन्त्री चलाइराखेको छु, भाग्यो कसरी? म प्रधानमन्त्रीको हैसियतमा काम गरिराखेको छु, मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरिराखेको छु, राष्ट्रपति प्रधान सेनापति लगायत भन्छु का मान्छेहरू भेटिराखेको छु, भाग्यो कसरी? उनीहरूले फेला पारेनन् भन्दैमा भाग्यो। उनीहरूको ज्यान बचाउनका लागि मैले मुकाम परिवर्तन गरेँ, अनि भाग्यो। यस्तो कुरा तपाईँहरूले पनि फेरि त्यही कुरा पनि भाग्यो भाग्यो भनेर प्रधानमन्त्रीको हैसियतले काम गरिराखेको छ, प्रधानमन्त्रीको हैसियतले सिफारिस गरिराखेको छ, प्रधानमन्त्रीको हैसियतले भेटघाट गरिराखेको छ, राष्ट्रपतिलाई सिफारिस गरेको छ, राष्ट्रपति भेटेको छ, प्रधान सेनापति भेटेको छ, अरू साथीभाइहरू भेटेको छ, विभिन्न साथीभाइहरूलाई भेटेको छ, भेटघाट चलिराखेको छ। अनि भाग्यो भन्ने कुरा यो तपाईँहरूलाई पनि पत्यार छ भने अनि भाग्या मान्छे यस्तै हुन्छ त? कुन देश गएको थियो? अन्त्य गएको थियो, भागेको थियो, भारत गएको थियो, चिन गएको थियो, अमेरिका गएको थियो, रुस गएको थियो, कतै गएको थियो। त्यसकारण यो गलत कुरा कि मैले क्याजुअल्टी नहोस् भन्ने हिसाबले आफू बसेको मुकाम परिवर्तन गरेँ। अब म त्यहाँ किन फर्केर गइनँ या किन अर्को ठाउँमा आइनँ भन्दा घर डढाइदिएको छ, बस्ने ठाउँ नखोजिकन त आउने कुरा भएन नि। मैले डेरा खोजेँ, डेरा पाएपछि म डेरामा सरेँ। डेरा नसर्दा मैले यहाँ छु यहाँ छु भनेर चाहिँ डाँडा डाँडामा निस्किएर चाहिँ माइक लाएर कराउने कुरा त भएन। डेरामा भएपछि म गुन्डुमा आएँ है भन्ने कुरा त सबैलाई बताएकै छ। 2 गते आउने अरे भन्ने कुरा 5-7 दिन अगाडिदेखि भनेकै छु। 2 गते आउँछ र 2 गते म गुन्डुमा आएँ। गुन्डुमा फुत्त निस्केको म गुन्डु भने त्यतै कतै आसपासमै रहेछु र त फुत्त निस्किनु। एयरपोर्ट बन्द थियो क्यार, बन्द गरेको थियो क्यार, के थियो अथवा खुलै थियो र त्यहाँ टिकट हेरे पनि त म आएँ कि आइनँ। नाकाहरू चेक गरेको कतैबाट केपी ओली आयो कि आएन, कहाँबाट आयो त त्यहीँ आसपासमा थियो। डेरामा चाहिँ नि आफ्नो डेरा नहुँदा अर्का घरमा पास मागेर बसेका ठाउँमा धाक लाएर चाहिँ अप्ठ्यारामा पारिदिनु भएन नि भन्ने, त्यति मात्रै कुरा हो। त्यसकारण तपाईँले भाषा मिलाएर भनिदिनु भयो, सोधिया हो, तर उनीहरूले त्यति नरम भाषा भन्दैन।
मैले त सोधिया हो भाषा।
भगाइयो, भाग्यो, नभाग्या भए के गर्थे त सुशीलाजीहरूले, यहाँहरूले के गर्थे त? म नभागेको भए के गर्नुहुन्थ्यो उहाँहरूले? भाग्यो भाग्यो भन्नुहुन्छ, नभाग्या भए के गर्नु? हुन त भाषा सुनिया छ, रेकर्डमा आएको छ, तर पनि उहाँहरूकै मुखबाट सुनौँ त एकपल्ट, नभाग्या भए के गर्ने मन थियो? जेनजी नेताहरूलाई सोध्छु म, सुशीला कार्कीजीहरूलाई के गर्ने मन?
पछाडि जवाब दिनु होला।
अध्यक्ष कति हो?
होइन, यो अर्को चाहिँ मैले भनेको अबको यो बदलिएको एमाले चाहिँ के हुन्छ त अब?
अर्को के
ल यस्तो घटना
होइन, एमाले खासै बदलिएको छैन। एमाले देशप्रति निष्ठावान थियो, छ।
या जसरी त्यो सरकार आफ्नो बाटो जुन बाटोबाट गयो त्यही बाटोबाट फेरि चाहिँ नि त्यो सरकार फेरिन्छ भन्ने त्यो एउटा चाहिँ सङ्केत गर्नुभयो। त्यो भनेको फेरि हिंसा हुने हो कि, फेरि एक प्रकारको चाहिँ नि आतङ्क फैलिने हो कि, फेरि द्वन्द्व हुने हो कि, कसरी यदि सर्वोच्चले हाउसलाई फेरि रिइन्स्टेट गरेन भने एमाले त्यही बाटोमा कसरी जान्छु भनेको के हो? यसलाई प्रश्न पारेको।
एउटा कुरा के हो भने संविधान नेपाली भाषा पढ्न जान्ने संविधानको व्याख्या हुन सक्छ त भन्दा संविधानमा जे लेखा छ त्यही नै हुने हो। योभन्दा अगाडि जुन नजिरहरू सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादन भएका छन् तिनै नहुने हो। त्योभन्दा बाहिर गएर जे पनि त सर्वोच्चले त गर्दैन नि त, एउटा कुरा। अर्को, राष्ट्रपतिज्यूले अस्ति एउटा परिस्थितिको नाउँमा हाम्रो असावधानी, अघि नै मैले व्याख्या गरिसकेँ, त्यसले गर्दा जुन आगलागी, तोडफोड, लुटपाट आदि भयो, अब त्यस्तो हुन सक्दैन। म सोध्न चाहन्छु, कसले गर्छ, को त्यो? केही अपराधी तत्त्वहरूले त्यो अस्ति गर्ने मौका पाए। किन जनताको तर्फबाट, जनता आफै त एक्ला एक्लै हुन्छ, जनताको तर्फबाट पोलिटिकल पार्टीहरूले नै जनतालाई सङ्गठित भएर परिचालन गर्ने र बेठिक कुराहरूलाई रोक्ने काम गर्नुपर्छ। अब कुनै त्यस्तो प्रकारको हिंसा हुने कुरा छैन। अर्को, हामीले जहिले पनि कानुनी राज, स्वतन्त्र न्यायालय, शक्ति पृथकीकरणको सिद्धान्त मानिआएका छौँ र हाम्रा विरुद्ध जस्तोसुकै फैसला हुँदा पनि हामीले त्यसमा असहमति जाहेर गरेका हुँला, अन्याय पर हामीलाई भनेका हुँला, तर हामीले सम्मानित अदालतको कहिल्यै अपमान गर्ने, अदालतले गरेका फैसलाहरूलाई अस्वीकार गर्ने र वितण्डा खडा गर्ने काम गरेका छैनौँ। हामी त्यस्तो गर्दैनौँ। एउटा कुरा हो, यदि पर्मानेन्टली नेपालमा स्थायी रूपमै लोकतन्त्र बाँच्न खोजियो भने, देशको अस्तित्व सङ्कटमा पार्न खोजियो भने, त्यति बेला सुसञ्चालनका लागि कानुन बनेका हुन्छन्, आन्दोलनका लागि कुनै कानुन बनेको हुँदैन। त्यसकारण हामीले देशको लागि, लोकतन्त्रका लागि आन्दोलन गरिआएका छौँ, सुशासनका लागि आन्दोलन गरिआएका छौँ। आन्दोलन फेरि पनि गर्नुपर्ने हुनसक्छ। त्यो आन्दोलन यहाँहरूलाई थाहा छ, हाम्रो नीति शान्तिपूर्ण जनआन्दोलनको नीति त्यही हुनेछ। हामी आगजनी, तोडफोड, लुटपाट, भाटभटेनी लुटेर जीविका चलाउने जमात होइन, अर्काको सम्पत्ति लुटेर जीविका चलाउने त्यो कायर जमात होइन हामी। अर्काको घर जलाउने निर्मम असामाजिक तत्त्व हामी होइनौँ, आपराधिक तत्त्व होइनौँ। अर्काको घर तोडफोड गर्ने, सरकारी सम्पत्ति ध्वस्त बनाउने, त्यस्ता खालका निकृष्ट गतिविधि गर्ने असामाजिक तत्त्व, आपराधिक तत्त्व नेकपा एमाले होइन। त्यसकारण एमाले कुनै विध्वंस गर्छ कि यो कल्पनै गर्न नसकिने। अरूले कसैले विध्वंस गर्छ कि, मैले अघि नै भने, अब एमाले त्यस्तो सिन गर्न दिँदैन।
गर्न सक्छ कि सक्दैन, मुलुकमा सुशासनको परम्परा स्थापित गर्न सक्छ कि सक्दैन। जनताहरूमा अहिले पनि एक किसिमको फेरि के होला भन्ने एक किसिमको अन्यलता, एक किसिमको आशंका एकदमै व्याप्त छ। अघिल्लो 23-24 को घटनापछि दलहरूमालाई जसरी कमजोर बनाइएको थियो, दलहरू पछिल्लो समयमा अलिकति त्यो बिस्तारै बिस्तारै रिभाइभ हुँदै आइरहेको अवस्था छ। तैपनि जनताहरूमा अझै पनि आशा छैन, निराश नै छन् जनताहरू। र यहाँहरूको 11औँ महाधिवेशनबाट आउने नेतृत्वले जनतामा आशा जगाउने नेतृत्व चयन गर्न सक्नुहुन्छ भन्ने त्यो सूत्र चाहिँ के हो, त्यो फर्मुला भनिदिनु पर्यो। र यहाँले भर्खरै पनि भन्नुभयो, हिजो जेनजी र सरकारबीच भएको 10 बुँदे सम्झौता कलाविहीन नाटक, त्यो कलाविहीन नाटक मञ्चन गर्ने मुख्य डाइरेक्टर चाहिँ को जस्तो लाग्छ यहाँलाई? यद्यपि हामीले त्यो ठम्याउन खोजिरहेका छौँ भनिरहनु भएको छ, लोकतन्त्रको लागि यत्रो बलिदान गर्नुभएको, विशेष गरी काङ्ग्रेस र एमाले बलिदान गरेको दल, एकदम ठुलो दल, परम्परागत दल, शक्तिशाली दल जसको लाखौँ कार्यकर्ताहरू हुनुहुन्छ, यत्रो कार्यकर्ता भएको दल समेत 3 महिना सरकार गठन भएको लगभग 3 महिना पुग्दैछ। 3 महिनामा त्यो कलाविहीन नाटक मञ्चन गर्ने डाइरेक्टर पनि पत्ता लगाउन नसक्ने। त्यसपछि अघि यहाँले भर्खरै भन्नुभएको छ नाग पञ्चमीको त्यो नाग टाँसिएको, त्यो नाग टाँसिने मुख्य पुरेत अथवा बाहुन चाहिँ को रहेछ अध्यक्षज्यू? त्यो हामीले पत्ता लगाएर उसलाई कारवाही गर्ने हो कि त्यो बाहुनलाई अथवा त्यो डाइरेक्टरलाई चाहिँ एक किसिमले त्यो च्यवनप्रास खुवाएको खुवाइ गर्ने अनि यहाँहरू चाहिँ लडेको लडाइँ गर्दाखेरि त झन् भोलि मुलुकमा भिडन्त हुन्छ कि, त्यसलाई समयमै हामी निवारण गर्न चुकेका हौँ कि, यसमा के छ यहाँहरूको चाहिँ खोज तलास? र मैले फेरि पनि जोड गर्न चाहन्छु, जनतामा फेरि पनि आशा जगाउने, सुशासनको परम्परा थालनी गर्ने नयाँ नेतृत्व 11औँ महाधिवेशनमा आउँछ भन्ने ग्यारेन्टी के छ, त्यसको फर्मुला के हो र अहिलेको सङ्कटग्रस्त राजनीतिलाई निवारण गर्ने र सोल्युसन दिने यहाँहरूको एकदमै स्पष्ट फर्मुला के हो? हामीलाई फर्मुला चाहियो। धन्यवाद।